नेपालको प्रथम एनपिएल संस्करणको प्रथम चरणका खेलहरू आज सम्पन्न भएका छन्। 8 टिम सम्मिलित यो इभेन्टमा Biratnagar Kings, Janakpur Bolts, Chitwan Rhinos, Kathmandu Gurkhas, Lumbini Lions, Karnali Yaks र सुदूरपश्चिम रोयल रहेका थिए। आज मात्रै अन्तिम खेल भयो र प्लेअफमा पुग्ने चाहिँ जनकपुर, सुदूरपश्चिम, चितवन र कर्णाली रहेका छन्। अब पर्सि बुधबार एलिमिनेटर र क्वालिफायरका गेमहरू हुनेछन् र शनिबार 21 डिसेम्बर 12:15 मा चाहिँ फाइनल म्याच हुनेछ र खल्तीले टिकट भने अहिले सार्वजनिक गरेको अवस्था छैन। नेपालकै प्रथम एनपिएलको संस्करण अहिले प्रथम चरणका म्याचहरू हेर्दा अपार सफलता हासिल भएको स्वयं हामी दर्शक नै भन्न सक्छौँ। स्टार स्पोर्ट्स एचडीका मार्फत संसारले नै हेऱ्यो एनपिएल र नेपाली घरेलु खेलाडीहरू पनि कति प्रतिभाशाली रहेछन् भनेर संसारकै मञ्चमा पनि देखायो। नेपाललाई विश्वभरि चिनायो। विश्वविख्यात खेलाडीहरू नेपालमा आएर विभिन्न टिमबाट प्रतिस्पर्धा गरे र अझै प्लेअफमा उत्कृष्ट खेल हेर्न त बाँकी नै छ। विश्वविख्यात क्रिकेट एङ्करहरू जस्तै ड्यारेन गफ, एचडी एकरम्यान, श्रीधरन श्रीराम, मोनाली पटेल, मिखाएल बासबानी र हाम्रै टक्लु दाई एन्ड्रु लियोनार्डको कमेन्ट्री पनि सुन्न पाइयो। चिरपरिचित खेलाडीहरू शिखर धवन, मार्टिन गुप्तिल, जिमी निसामले एनपिएलको रौनकता झनै बढाए र देश विदेशभरि नेपाली क्रिकेटको प्रचार प्रसार पनि गरे। ब्रायन लारा जस्ता व्यक्तिहरू पनि नेपाल आएर झनै यो माहौललाई अझै रौनक बनाए। क्रिकेट एसोसिएसन अफ नेपालले पनि टियु मैदानलाई 5-7 महिना अघिदेखि नै तयारी अघि बढाइरहेको थियो। आउटफिल्ड ठुलो बनायो, भिआइपी सिटहरू पनि जडान गर्यो, 8-8वटा एनपिएलका टिम फ्रेन्चाइजहरू पनि बनायो। टियूमा दर्शकहरूलाई व्यवस्थित बनाउन र गर्न छुट्टा छुट्टै जोनहरू पनि बनाइयो। निशुल्क खानेपानी, शौचालयको पनि बन्दोबस्त गरियो। मैदानभित्रै खानपिनको, बेभरेजहरूको पनि व्यवस्थापन गरियो। सेक्युरिटी सिस्टमलाई अझै अब्बल बनाइयो। टिकटको पनि खल्तीबाट राम्रो व्यवस्थापन गरिएको थियो। यसरी पहिलो संस्करणमा होला कमी कमजोरी त अवश्य भएका होलान् र अझै होलान्, तर समग्रमा पहिलो पटक यो भने ऐतिहासिक सफलता नै हो जस्तो लाग्दछ हामीलाई। एनपिएलले नेपालमा अब राम्रो भविष्यको सुरुवात गर्नेछ भन्नेमा चाहिँ हामी ढुक्क परेका छौँ। ओझेलमा परेका खेलाडीहरू उज्यालोमा आएका छन्। विश्वका अरू लिगहरूबाट पनि अब हाम्रा नेपाली खेलाडीहरूले खेल्न पाउनेछन्। खेलाडीहरूको आर्थिक स्थिति अब्बल भएपछि धेरैभन्दा धेरै गेममा फोकस गर्न सक्नेछन्। देशभरि नयाँ नयाँ प्रतिभाको पहिचान पनि हुनेछ। फ्रेन्चाइजले आफ्नो क्लबको लागि अझै सेवा सुविधाहरू पनि चुरुस्त र दुरुस्त गर्नेछन्। देशभरि क्रिकेट मैदान बन्ने होडबाजी पनि चल्नेछ। कुन टिमको कस्तो रङ्गशाला बन्नेछ भनेर प्रतिस्पर्धा नै हुनेछ र यो सबै नेपाली खेलकुद र आर्थिक गतिविधिको लागि नेपालको लागि कोसे ढुङ्गा पनि साबित हुनेछ। तपाईँहरूको विचारमा अझै क्यानले एनपिएललाई अझै राम्रो गर्न कस्तो मोडालिटीमा चाहिँ म्याचेसहरू गराउनु पर्दछ, इन्फ्रास्ट्रक्चरहरू कसरी बनाउनु पर्दछ, यो संस्करणमा क्यानको के कस्ता कमी कमजोरीहरू औल्याउनु भयो, कृपया आफ्नो जिज्ञासा, राय, सुझाव, सल्लाह पनि यसै भिडियोमा कमेन्ट मार्फत राखिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। अब पर्सिबाट हुने प्ले अफ खेलहरूका लागि हामी सबै टोलीलाई र टिमलाई बेस्ट अफ लक भन्न चाहन्छौँ र जसले जिते पनि जित नेपालको भएको छ, नेपाली क्रिकेटको भएको छ, क्यानको भएको छ, हामी सारा नेपालीको भएको छ भन्दै जय देश जय नेपाली क्रिकेट भन्न चाहन्छौँ। धन्यवाद।